सभापति मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। अहिले चाहिँ आधारभूत तहमा बाल विकास केन्द्रमा विद्यार्थीहरूको उपस्थिति र पोषणयुक्त खानेकुराको तयारीको विषयमा यहाँ आएन र विद्यालय खाजा कार्यक्रम वैज्ञानिक र व्यवस्थित हुन नसकेको जनगुनासो सर्वत्र छ। त्यस अर्थमा हामीले एउटा भोको पेटबाट बालबालिकाहरूलाई पढाउन सकिन्न। त्यस अर्थमा पोषणयुक्त खानेकुराको प्रबन्धको लागि अहिले यहाँ आएका कुराहरूभित्र ध्यान आकृष्ट भएको मैले पाइनँ। एक दोस्रो चाहिँ विद्यार्थीहरूको रोजाई सामुदायिक विद्यालय र अभिभावकको खोजाई सामुदायिक विद्यालय आजको आवश्यकता हो। यो आवश्यकतालाई परिपूर्ण गर्नका लागि हाम्रो अहिले बनेका भौतिक पूर्वाधारहरू जे जति छन् ती भौतिक पूर्वाधारहरूमा आवश्यक आवासीय प्रबन्धका साथ हामीले विद्यार्थीहरूलाई आकर्षित गर्न सक्यौँ र अभिभावकलाई त्यसमा सहमति गराउन सक्यौँ भने हाम्रो भौगोलिक लोकेसनको आधारमा तराईमा जनसङ्ख्या बढेको छ, शैक्षिक पूर्वाधारहरू मध्य पहाडमा विकास भएको छ। त्यस अर्थमा अब तराईका ती गर्मीमा पढिरहने विद्यार्थीहरूलाई मध्य पहाडको सुनौलो र चिसो हावापानीमा उपस्थित गराएर पढाउन सकियो भने एकातर्फ विद्यार्थीहरूले हिमाल पहाड तराई बुझ्न पाउनेछन्, दोस्रो कुरा यी पूर्वाधारहरूको सही सदुपयोग हुनेछ। यसतर्फ मान्य मन्त्रीज्यूको योजना के छ, यहाँ अलिकति त्यो आएको देखिनँ। तेस्रो कुरा चाहिँ आज सामुदायिक विद्यालयहरूको प्लस टूमा यहाँ तथ्याङ्क त्यो चिज आएन, प्लस टूमा कति विद्यार्थीहरू कुन कुन विषयमा पढ्दैछन् एक। दोस्रो कुरा विज्ञान विषयमा आज कति विद्यालयहरूमा शैक्षिक कार्यक्रम चलिरहेको छ। आउँदो दशक साइन्स एन्ड टेक्नोलोजीको दशक हो। यस अर्थमा विज्ञान र प्रविधिका विद्यार्थीहरूको पठन पाठनका लागि आवश्यक र गुणात्मक पूर्वाधार आजको आवश्यकता हो। त्यो कुरामा विज्ञान र प्रविधितर्फ सङ्केत भएको त देखियो, तर त्यसको ठोस कार्ययोजना मैले पाएन। त्यस दिशातर्फ मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु। अहिले मध्य पहाडका 31वटा जिल्लाको मैले पश्चिम नेपालको दार्चुलादेखि लिएर मैले पूर्वी पहाडको पाँचथरसम्मको सर्वे गर्दा मैले विज्ञान विषयमा प्लस टूमा पढिरहेका विद्यार्थीहरू कुनै जिल्लामा त शून्य छन्। यहाँभन्दा दुखद अवस्था अर्को हुँदैन। त्यस अर्थमा अब केही वर्षपछिदेखि हामी अहिले मध्य पहाड र उच्च पहाड हिमाली जिल्लाहरू रेड जोनमा, साइन्स एन्ड टेक्नोलोजीको हिसाबले रेड जोनमा परिसकेका छन्। अब हामीले कसरी त्यो रेड जोनमा भएका जिल्लाहरूमा अब साइन्स एन्ड टेक्नोलोजीको पूर्वाधार पुर्याउँछौँ र विज्ञानमा खास गरी प्लस टूमा विद्यार्थीहरूलाई प्रविष्ट गराउने पूर्वाधार कसरी बनाउँछौँ, यसको लागि कक्षा 8, कक्षा 9 र कक्षा 10 मा अहिलेको पठन पाठनको अतिरिक्त थप विज्ञान विषय 1, गणित विषय 2, अङ्ग्रेजी विषय 3 को वेटेज बढाउनु पर्नेछ। यो तीनटा विषयको वेटेज कक्षा 8मा, कक्षा 9मा, कक्षा 10मा अतिरिक्त वेटेज बढाउनु भने मात्र अनि प्लस टूमा साइन्स पढ्ने क्षमता राख्ने विद्यार्थीहरू पुग्छन्। त्यस अर्थमा हामीले कक्षा 8देखि नै प्री प्लान गरेर यो कामलाई अगाडि बढाउनु पर्नेछ र पिरामिड आकारमा हामीले तलदेखि नै विद्यार्थीहरू ग्रो गर्दै लाने र मात्रै प्लस टूमा साइन्सको वेटेज बढाउने र भर्ना दर वृद्धि गर्न सक्छौँ। यस दिशातर्फ माननीय मन्त्रीज्यूको के योजना छ? तेस्रो कुरा। चौथो कुरा, आज उच्च शिक्षामा खास गरी विदेशी विश्वविद्यालयका सम्बन्धन लिएका यहाँ कतिवटा शैक्षिक कार्यक्रमहरू चलिरहेका छन्, त्यो शैक्षिक कार्यक्रमहरू कुन कुन विश्वविद्यालयसँग जोडिएका छन्, वर्ल्ड ऱ्याङ्किङमा ती विश्वविद्यालयहरू जसले नेपालमा शैक्षिक कार्यक्रम चलाइरहेका छन् तिनीहरूको वर्ल्ड ऱ्याङ्किङमा कुन छ। चौथो कुरा, उनीहरूले डेलिभर गरेको शैक्षिक गुणस्तर के छ। र पाँचौँ कुरा, उनीहरूले लिइरहेको फीको स्ट्रक्चर के रहेको छ र त्यो न्यायिक छ। यी पाँचवटा प्रश्नको यहाँ उत्तर चाहिँ अहिलेको यो प्रस्तुतिभित्र मैले पाएन अथवा त्यसतर्फ ध्यान केन्द्रित भएको पनि मैले पाएन। माननीय मन्त्रीज्यू मार्फत म यसतर्फ ध्यान केन्द्रित गराउन र हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसको अतिरिक्त आज शिक्षा क्षेत्रमा एउटा बडो फन्डामेन्टल कुरा चाहिँ यहाँ आएको छ। त्यो कुरा के हो भने संविधानले नागरिकको विचार रोज्ने अधिकार दिएको छ र शिक्षकहरू पनि यो विचारबाट, यो नागरिकहरूको जुन वैयक्तिक अधिकार छ योबाट बाहिर अलुफ राख्न सकिन्न, चाहे त्यो विश्वविद्यालयमा होस्, चाहे त्यो आधारभूत विद्यालयदेखि माध्यमिक विद्यालयसम्म होस्। त्यसो भएको हुनाले विचारलाई निषेध गरेर हामीले कस्तो खालको जनशक्ति बनाउन खोज्दैछौँ, यो स्वर्णिम कल्पना जो यहाँ राखिएको छ, यो चाहिँ कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। यो बतासे अन्डा जो हामी खोज्दैछौँ यसले हामीलाई राजनीतिक रूपले सही ठाउँमा पुर्याउन सक्दैन।
माननीयज्यू समय,
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी को बहुमत छ र माननीय मन्त्रीज्यू त्यसको नेतृत्व गरिरहनु भएको छ, म माननीय मन्त्रीज्यूलाई यो अनुरोध गर्न चाहन्छु कि नागरिकका वैयक्तिक स्वतन्त्रताको हकलाई हनन हुने हिसाबले अहिले जसरी प्रश्नहरू उठाइएको छ उच्च शिक्षा र आधारभूत विद्यालय र माध्यमिक तहमा, यो कुरालाई कमसेकम राजनीतिक अधिकारलाई संरक्षित गर्दै प्रोफेसनलिजम गर्ने र हरेक व्यक्तिले आफ्नो योग्यता अनुसार काम गर्ने, दिएको जिम्मेवारी पुरा गर्ने र ती शिक्षकहरू जो आवश्यक योग्यता दिन सक्दैनन् तिनीहरूलाई चाहिँ हामीले बिदा गर्न सकिन्छ।
माननीयज्यू समय सकिसक्यो है। माननीयज्यू समय।
त्यसो भएको हुनाले हामीले यो डेलिभरीलाई नहेरिकन खालि राजनीतिक कुरा उठाउनु यो लोकतन्त्रमा गलत हुन्छ। यस दिशातर्फ करेक्सन गरियोस् भन्नेतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय रमेश कुमार मल्ल।
धन्यवाद।